सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
तपाईँ कसरी कपडा लगाउनुहुन्छ होइन, तपाईँ कपडा खोल्दा कसरी खोल्नुहुन्छ त्यसमा चाहिँ तपाईँको पहिचान छ। यो भन्दै गर्दाखेरि के सम्झिन्छ भने लुगा होइन दिल खोल भन्ने डाक्टर हाम्रो सकारात्मक सोचसँग सम्बन्धित धेरै पुस्तकहरू लेख्नु भएको विकास आनन्दको किताब लुगा होइन दिल खोल। यो सबै कुरा भनेको के हो भने मान्छे कपडा लगाएर जीवनभरि जसरी चिनिन्छ नि त्योभन्दा कपडा खोलेको बेला बढी चिनिन्छ। कपडा खोलेको बेला भनेको मरेको बेला हो। मरेपछि सबै कपडाहरू खोलेर ब्युरल गर्छन् क्रिस्चियनहरूले, मट्टी दहन, हामी फ्युनरल गर्छौँ, अग्नि दहन हो। त्यति बेला चिनिन्छ मान्छे, कपडा लगाएको बेला मात्रै होइन। यो जोडेको कहाँनिर हो भने अङ्ग्रेजीमा भनिन्छ dress, uniform, cloth, apparels, costume. यी जो शब्दहरू छन् नि, यी बेग्ला बेग्लै शब्दहरूका बेग्ला बेग्लै अर्थहरू छन्। जब मान्छेले कपडा लगाउँछ नि, त्यो कपडा लगाएको बेला चाहिँ मान्छेको पहिचान अन्त्य हुन्छ। युनिफर्म भनेर त्यसकारण अङ्ग्रेजीमा भनिन्छ, त्यसलाई क्लोथ भन्ने र युनिफर्म भन्ने, एप्रेल्स भन्ने र कस्टम भन्ने फरक फरक कुराहरू हो। When a person is uniformed, will disappear with his or her own identity. जब हाम्रो दाजु भाइ, हाम्रो दिदी बहिनी एउटा पुलिस इन्सपेक्टर हुन्छ र पुलिस इन्सपेक्टरको युनिफर्म लगाउँछ अनि उसको पहिचान गुमाउँछ, त्यो तपाईँको कोही पनि हुँदैन। ऊ केवल पुलिस इन्सपेक्टर हुन्छ, ऊ व्यापारिक हुन्छ, ऊ व्यावसायिक हुन्छ। जब मन्त्री, प्रधानमन्त्रीको, राष्ट्रपतिको लुगा लगाउँछ नि, कस्टम युनिफर्म, उसको पहिचान हराउँछ। कपडाले त छोप्दो रहेछ वास्तविकतालाई, त्यसको सही नेचरलाई छोप्छ। म यो कहाँ जोड्दैछु भने खासमा अहिलेसम्म देश बेचेको दौरा सुरुवाल लगाउनेहरूले हो। जो दौरा सुरुवाल लगाउनु पर्ने ठाउँमा पुगे र लगाएनन्, तिनले त देश मात्रै होइन आफूलाई पनि बेचे। राष्ट्रियताको विरुद्धमा काम गर्ने दौरा सुरुवाल लगाउनेहरूले गरे, जसले त्यो दौरा सुरुवाल, अघि मैले भने नि, a person will lose his own identity with the uniform. जब मान्छेले युनिफर्म लगाउँछ नि अनि उसको सही पहिचानलाई छोप्छ। यो दार्शनिक वाक्य त्यत्तिकै बोलेको होइन, यो वाक्य तपाईँको मार्क्स फ्रिक्सले भनेका थिए, मैले त्यसकारण जोडेको हो। वास्तविकता देश विरोधी चिन्तनलाई दौरा सुरुवालले छोपेर अनि मेची महाकाली लिम्पियाधुरा बेच्नेहरू लगाउनु पर्थ्यो, जसले हामी भन्यौँ त्यो लगाउनु पर्ने ठाउँमा पुगेर लगाएनन्, तिनले त आफूलाई पनि बेचे। यी दुवै लगाउनु पर्ने ठाउँमा पुगेर नलगाउने, लगाई लगाइकन बेच्ने। अब आवश्यकता के छ? त्यसैले तिनले त्यो राष्ट्रिय पोसाक लगाएका थिएनन्, तिनले केवल युनिफर्म लगाएका थिए। तिनले आफूलाई ड्रेस्ड गरेका थिए, तिनले आफूलाई क्लोथ गरेका थिए, तिनले आफूलाई एप्रिल्ड गरेका थिए। खासमा तिनको त्यो युनिफर्म उतारेर अनि वास्तविकता के हो त्यो हेर्नुपर्ने बेला आएको छ। हामी यति बेला जाडोमा कपडा लगाउन नपाएर मान्छेहरू मरिरहेको बेला दौरा सुरुवाल र टोपी लगाउने कुरा गरिरहेका छौँ। अहिले मधेसमा पुरै गाउँभरिका जनताका लागि एउटा मात्रै सिरक भएका गाउँहरू पनि छन्। त्यस्तो बेला हामी टोपीको कुरा गरिरहेका छौँ। हामीलाई थाहा छैन होला स्थिति यो छ भन्ने, तर टोपीको कुरा गर्नु पनि जरुरी छ। यो किन भनिरहेका छौँ? तपाईँको कपडा लगाएर पनि, दौरा सुरुवाल लगाएर पनि नाङ्गा बादशाहहरू सडकमा कुकुर कुइँ कुइँ गर्दै कुइकिएर दौडिए जस्तो साइरनयुक्त गाडीहरूमा चुइँ चुइँ गर्दै हुइकिरहेका छन्।
तिनलाई जानै पर्ने कहीँ छैन, खालि देशलाई खाल्डामा पुर्याउने ठाउँमा मात्रै जानुपर्नेछ। यस्तो अवस्थामा शरीरभरि कपडा भए पनि हामीले चिनेका छौँ नाङ्गा बादशाहहरू। हामी देशको लाज ढाक्ने दौरा सुरुवाल र टोपीको कुरा गरिरहेका छौँ यति बेला। र हामी यो सँगसँगै के तपाईँले लगाएको टोपी, यो कपडा, यो कोट, तपाईँले लगाएको जुत्ता, यो चस्मा नेपालमा बनेको हो अनि राष्ट्रियताको कुरा गर्नुहुन्छ? मान्छेहरू सोध्छन्। तिनलाई सोधौँ न एकचोटि। ट्विन टावर एट्याक भएको बेलामा अमेरिकामा पुरै राष्ट्रिय झन्डाको चाहिँ डिमान्ड बढेपछि अमेरिकाले राष्ट्रिय झन्डा उत्पादन गरेर जनतालाई दिन नसकेपछि मान्छेले कोटमा, प्यान्टमा, गाडीमा, जेमा पनि, अन्डरवेयरमा पनि राष्ट्रिय झन्डा राखेको विषयमा त्यहाँ विवाद पनि आयो। उसले आफै राष्ट्रिय झन्डा उत्पादन गर्न नसकेपछि चाइनाले उत्पादन गरेर पठाइदियो अमेरिकामा। झन्डा राष्ट्रिय चाइनाले उत्पादन गरे पनि अमेरिकाको राष्ट्रियता कसरी भयो? त्यो सङ्केतक मात्रै हो, सिम्बोल मात्रै हो। जहाँसुकै बनोस् न, जहाँसुकैको कपडाले बनोस्। अहिले नेपालमा 5वटा गार्मेन्ट कम्पनीहरू छन् जसले नेपालकै धागो, नेपालकै जनशक्ति, नेपालकै कच्चा पदार्थ प्रयोग गरेर कपडाहरू उत्पादन गरिरहेका छन्। कि we don't have any monocultural influence to other community. Monoculture भएको देशहरूमा मात्र राष्ट्रिय पोसाक हुन्छ भन्ने उनीहरूले चर्चा गरिरहेका छन्। हाम्रो विषयमा भ्रम फैलाउन खोजिरहेछन्। तर यो तहमा पुगेर नेपालबाट व्याख्या विश्लेषण गर्ने र तिनीहरूलाई काउन्टर एनालिसिस दिने मान्छेहरू कम छन्। भएकाहरू पनि बोल्दैनन् किनभने बिक्छन्। तिनको देशको चाहिँ विदेशबाट आएको झन्डा राष्ट्रियता हुने, बङ्गलादेशको राष्ट्रगान इन्डियाको तपाईँको रविन्द्रनाथ टेगोरले लेखिदिँदा हुने, त्यही राष्ट्रगान गाइरहेछन्। मुजिबुर रहमानको तपाईँको उसमा चाहिँ इकबालले लेखेको चाहिँ बङ्गलादेशीको राष्ट्रगान चाहिँ फेरि पाकिस्तानको राष्ट्रगान हुने, अनि हामीलाई इन्टरनेसनल तपाईँको रेफरेन्सेसहरू नदेखाइकन नहेरिकन सिकाउने। अब केही कुराहरू हेर्नुपर्छ कि यो राजा महाराजाहरूले लगाउने राजाहरूको कपडा हो दौरा सुरुवाल टोपी भनेर भन्ने गरेको पाइन्छ। यो ठेट्ना बुद्धिजीवीहरूले गर्ने कुरा, ठेट्ना अधिकार कर्मीहरू र क्रान्तिकारीहरूले गर्ने कुरा। तर आग्रह के गर्छु म भने यो मान्छेहरू नै जो दौरा सुरुवाल ढाका टोपी छोडेर टाई लगाए, टाईको विरोध गरिरहेको छैन है, तर जति बेला तपाईँको 17औं शताब्दीमा चाहिँ 30 वर्ष युद्ध चलिरहेको थियो युरोपमा, त्यति बेला फ्रेन्चहरूको तर्फबाट क्रोएसियनहरू, अहिलेको क्रोएसियालीहरू लडिरहेका थिए। उनीहरूले आफ्नो समूहका लडाकाहरू चिन्नका लागि घाँटीमा बाँध्ने गरेको एउटा टालो अहिलेसम्म टाईको रूपमा विकसित बनेर आयो। अब यो लगाएर त्यहाँको चाहिँ तपाईँको भाडाको सैनिक बन्ने मान्छेहरूलाई प्रतिनिधित्व गर्ने मान्छेहरू चाहिँ क्रान्तिकारी र तपाईँको आधुनिक बने हामी कहाँ। तर हामीले नेपालमा म सबै अघि अत्यन्त नेपालका दिग्गज इतिहासकार प्रोफेसर डाक्टर दिनेश राज पन्तज्यूले बोलेर गइसक्नु भएको छ। उहाँले अझ बढी यसमा बोल्न सक्नुहुन्थ्यो, समय भएन भन्नुभएको छ। हामी नेपालका सबै राजा महाराजाहरूका त्यति बेला चाहिँ अगाडि उनीहरूलाई राखेर उनीहरूको तस्बिर हातले कोरेर चित्र बनाइन्थ्यो, जस्तो छ त्यस्तै यसरी चित्र बनाइन्थ्यो। त्यो बेलामा सबै राजा महाराजाहरूको यसरी बनाइएको छ। पृथ्वी वीरविक्रम शाहदेव भन्ने राजा, ती पृथ्वी वीरविक्रम भन्दा अगाडिका सबै राजाहरूले यो दौरा नलगाएर जामा लगाएको छ, जामाको प्रकारको। र त्यहाँ देखिन्छ के भने पृथ्वी वीरविक्रम भन्दा यता चाहिँ अनि दौरा सुरुवाल लगाउन थालेको देखिन्छ, त्योभन्दा अगाडि जामा प्रकारको छ। र त्यसमा त्यति नै बेलाको अरू नागरिकहरूको चाहिँ फेरि दौरा सुरुवाल प्रचलनमा थियो। यो देखिन्छ के भने सबैले अहिले पनि तपाईँको फोटोहरू हेर्ने हो भने पनि पृथ्वी विक्रम शाहदेवभन्दा अगाडिको यस्तो देखिन्न दौरा सुरुवाल लगाएको। यो भनेको के हो भने सन् 1908मा, अहिले भनेको 2019 भयो, यो 100 वर्ष अगाडि नै बेलायतमा यात्रा गरेका थिए तपाईँको चाहिँ चन्द्र शमशेरले। त्यो चन्द्र शमशेरले यात्रा गर्दाखेरि उनका केही स्याहारेहरू चाकरहरूलाई पनि लिएर गइएको थियो। त्यति बेलाको ब्रिटिसहरूले खिचिदिएको एउटा ओरिजिनल तस्बिर छ, त्यो तस्बिर हिमाल म्यागजिनमा छापिएको छ। त्यो तस्बिर नेपालको राणा परिवारहरू र दीक्षित परिवारको निजी लाइब्रेरी, निजी सङ्कलनबाट पत्रकार केदार शर्माले प्राप्त गर्नुभएको छ। हिमालको उहाँ कार्यकारी सम्पादक पनि हुनुभयो। हिमालको अङ्कमा यो छापिएको छ। त्यो ओरिजिनल तस्बिर हो। त्यो तस्बिरमा चन्द्र शमशेर चाहिँ पुरै सैनिक कस्ट्युममा हुनुहुन्छ र उनीसँग गएका स्याहारे चाकरे नोकर चाकरहरूले चाहिँ दौरा सुरुवाल लगाएका छन्। हेर्नुहोस्, त्यो ओरिजिनल तस्बिर हो, अहिले पनि सङ्कलनमा हेर्न सकिन्छ। म आग्रह गर्छु हेर्नका लागि सोझै केदार शर्माज्यूलाई सम्पर्क गरे पनि हुन्छ। मेरो चाहिँ व्यक्तिगत सम्पर्क छ, मैले पनि व्यक्तिगत निजी तपाईँको चाहिँ दीक्षित मदनमणि दीक्षितको चाहिँ उसमा गएर पनि हेरेको छु। यता हाम्रो कुन्दा दीक्षितज्यूहरूको पनि उहाँको माताजीको मैले एउटा डकुमेन्ट्री बनाएको थिएँ जो एकदम विस्मृतिको उसमा हुनुहुन्थ्यो, त्यो क्रममा मैले हेरेको छु। यो भन्न खोजेको के हो भने चन्द्र शमशेर चाहिँ तपाईँको बेलायती शैलीको कस्ट्युममा हुनुहुन्छ, तर उनका नोकर चाकरहरू चाहिँ दौरा सुरुवालमा छन्। भनेको के हो भने यो शासकहरूको पोसाक थिएन, यो गरिब निमुखा नागरिक जनताको पोसाक थियो दौरा सुरुवाल। यो प्रमाण हो यो फोटो। यसो भएको हुनाले त्यति बेला के भयो भने जब त्रिभुवन 2007 साल ताकाको मैले कुरा गर्दैछु, महात्मा गान्धीले त्यति बेला पनि शासकहरूले नेताहरूले लगाउने कपडाहरू अर्कै थियो, तर महात्मा गान्धीले जनताको लुगा लगाए। उनले जनताको लुगा लगाएर जनताको मन जितेको कुरा त्रिभुवनले बुझेका थिए। त्रिभुवनले यो बुझेको भएको हुनाले राजा महाराजाहरूले लगाउँदै आएको पृथ्वी वीर विक्रम शाह भन्ने राजा चाहिँ उहाँले त्रिभुवनभन्दा अगाडि जो रुल गरिरहनु भएको थियो, त्यो पछि महात्मा गान्धीले जनताको लुगा लगाएर जनताको मन जितेको बुझेपछि त्रिभुवनले फेरि जनताले लगाउने गरेको दौरा सुरुवाल लगाउन सुरु गरे। उनी पहिलो मान्छे हुन्। नेपालमा नयाँ वर्षको शुभकामना दिने पहिलो शासक त्रिभुवन हो। त्रिभुवनले 2008 सालको पनि दिन भ्याएन, तर 9 सालमा पहिलोपटक उनले नयाँ वर्षको शुभकामना दिएको चाहिँ त्रिभुवनको प्रेमिका पनि र त्रिभुवनको स्वास्थ्य उपचार गर्न बेलायतबाट ल्याइएकी डाक्टर एरिका ल्युस्ट्याग। डाक्टर एरिका ल्युस्ट्यागले तपाईँको एउटा पुस्तक लेखेकी छन्, my king Gyanendra नामै यो लेखेको छ। र उनले बेलायतको चाहिँ म्यागजिनमा पनि आर्टिकल लेखाएको छ। त्यो आर्टिकलमा कस्तो इन्ट्रेस्टिङ छ भने बजेट बनाउँदा राणाहरू भेला भएर दाजुभाइ दाजुभाइ दाजुभाइका भागमा पैसै बाँड्थे भनेर लेखाएको छ बजेट बनाउने दिन। र एरिका ल्युस्ट्याग को लागि चाहिँ खासमा नेपालमा पहिलोपटक उनलाई गुड्नका लागि चाहिँ गाडी ल्याइएको थियो, त्यो त्रिभुवनका लागि होइन, भीमफेदीबाट ल्याउँदाखेरि। उनले इन्ट्रेस्टिङ कुराहरू लेखेका छन्। यो पुस्तक चाहिँ तपाईँले थानकोटमा धेरै युवा युवतीहरू डेटिङका लागि जानुहुन्छ, त्यहाँको थानकोट पार्कमा, त्यहाँ पिकनिक पनि हुन्छ, त्यहाँ एउटा सानो त्रिभुवन स्मृति सङ्ग्रहालय छ, त्यहाँभित्र केही किताबहरू छन्। त्यसको मैले धेरै रिक्वेस्ट गरेर चाबी मागेर अनि भित्र गएर त्यो किताब पढेको छु। त्यो अहिले पनि त्यहाँ छ। म आफैले पढेर आफैले फोटो खिचेर त्यो मानिरहनु भएको थिएन। त्यसपछि मैले त्यति बेला 2058 सालतिर नेपाल समाचार पत्रको प्रथम पृष्ठमा एउटा एङ्कर न्युज लेखाएको छ। त्यो बेलामा हाम्रो ज्ञानमणि कालो टोपीलाई पनि थाहा छ यो विषय। यो मैले भनेको के हो भने त्यति बेला त्रिभुवनले पहिलोपटक नयाँ वर्षको शुभकामना अफिसियल्ली दिए उनले पहिलोपटक 9 सालमा, र उनले जनताका लुगा त्यसपछि लगाउन थाले। यो मैले यसो भनेर राज संस्थाको चाहिँ पक्षपोषण गर्न खोजेको होइन, तर भन्न के खोजेको हो भने वास्तवमा दौरा सुरुवाल ढाका टोपी यो जनताको थियो है।
शासकहरूको होइन, जसले यो शासकको भनेर भनिरहेका छन् ती अध्ययनहीनहरूलाई मेरो यो जानकारी छ। एकचोटि you should come to know what the fact is and reality in chronological study of history with special reference to national costume of Nepal. यो तपाईँले हेर्नु पर्यो। यो भन्नका लागि मात्रै मैले यो बताइरहेको छु। र भयो के भने अर्को सँगसँगै एउटा 1680 विक्रम सम्वतको 1680, त्यो विक्रमको 1680मा सिद्धिनरसिंह मल्लको पनि एउटा चित्र बनाइएको छ। यो पनि त्यति बेलाको ओरिजिनल तपाईँको चाहिँ कलाकारले आफूले जसरी अरनिकोले अगाडि शासक राजाहरूलाई राखेर ठ्याक्कै उनको फेस आउने गरिकन चित्र बनाउँथे। अहिले हेर्नुहोस् त हामी कहाँ आइपुगेका छौँ। नेपालको लेबल लगाएर मेड इन नेपाल भनेर बुद्ध मूर्तिहरू अहिले यो वर्ष मात्रै 100 जना नेपाली कलाकारहरू अहिले चाइनामा बसेर काम गरिरहनु भएको छ। हामीले यसमा काम गरिरहेछौँ यो विषयमा, त्यतातर्फ अहिले नजाउँ। अरनिको प्रसङ्ग जोडेको मात्रै कारण के हो भने यो सिद्धिनरसिंह मल्लको 1680मा बनेको चित्र जुन छ, यो चित्रमा हाम्रो दौराको जस्तो ठ्याक्कै यसरी तुना बाँधेर लगाउने कपडा उहाँले लगाएको देखिन्छ। र नेपालको अहिले पनि काठमाडौँ, ललितपुर, भक्तपुरका मल्लकालीन धेरै मूर्तिहरूमा तुना बाँधिएको चाहिँ देखिन्छ। हेर्नुहोस्, मल्लकालीनमा मात्रै देखिन्छ, फेरि यो लिच्छवीकालीनमा देखिन्न। अहिले तपाईँ हामी गएर त्यहाँ खिच्न सक्छौँ, हेर्न सक्छौँ। यसले के देखाइरहेको छ भने एक समय चाहिँ जनस्तरमा रहेको त्यो मल्लकालीन उसमा राजा महाराजाहरूले पनि प्रयोग गर्ने गरेको बिचमा छोडिएको र त्यसपछि फेरि त्यो पब्लिक सेन्टिमेन्टलाई लिनका लागि अनि पृथ्वी वीर विक्रम, पृथ्वी नारायण शाह होइन है, फेरि इतिहासको जानकारी नहुनेहरूलाई गाह्रो हुन्छ, र पृथ्वी वीर विक्रम यता अनि त्रिभुवनले चाहिँ यो प्रयोग गर्ने गरेको देखिन्छ। त्यसकारण यो राजा महाराजाले प्रयोग गर्ने गरेको त अस्ति त्रिभुवनको पालादेखि मात्रै हो, योभन्दा पहिला त जनताले नै यसको चाहिँ प्रयोग गर्थे, राजा महाराजाहरूले गर्दैन थिए। मल्लकालको कुरा गर्ने हो भने दौरा सुरुवालको जो सँगसँगै टोपी पनि आउँछ, ढाका भन्ने टोपी, ढाका टोपीको सन्दर्भमा चाहिँ जङ्गबहादुरको बहिनी डम्बर कुमारी को योगदान छ यसमा, त्यसमा अहिले म पछि आउँछु, सन्दर्भ मिल्यो भने एकदमै छोटकरीमा। अब यसमा के छ भने तपाईँको सनको 1803मा फ्रान्सिस हेमिल्टनले नेपाल आउँदाखेरिको, यो नेपाल भूमिमा आउँदाखेरिको एउटा वर्णन लेखाएका छन्, एन इन्क्वायरी इन्टु नेपाल। उनले त्यो बेला त्यो नेपाल खण्डे तपाईँको चाहिँ पुराणहरूमा पनि नेपाल खण्डे भन्ने शब्द भेटिन्छ। हाम्रो ऋग्वेद र अथर्ववेदमा एउटा ट्रापी भन्ने शब्द छ, त्यो ट्रापी भन्ने शब्दबाट दौरा बनेको हो भन्ने चाहिँ भाष्यकारहरूले बताउँदै आएका छन्। र हाम्रो यो शब्दकोशमा पनि हामीले संस्कृतमा चाहिँ ट्रापीबाट चाहिँ अनि दौरा बनेको, यसैको अपभ्रंश बनेर तपाईँको टोपी बनेको चाहिँ भाषिक चाहिँ टिप्पणीकारहरूले उल्लेख गर्नुभएको छ। यो धेरै भेटिन्छ। एकचोटि सामान्य रूपमा साथीहरूलाई लाइब्रेरी नै बस्न गाह्रो हुन्छ भने पनि त्यहाँ ओरिजिनल भर्जन त भेटिन्न, गुगल गर्दा चाहिँ गुगलै गऱ्यो भने पनि भेटिन्छ। मैले चाहिँ पेज नम्बरसहित बताइदिएको। यो जो मैले कुरा गरेँ फ्रान्सिस हेमिल्टनको, उनको नेपालको वर्णन, उनले लेखेको पुस्तकमा उनले के भनेका छन् दौरा सुरुवाललाई भने, आजको होइन है 1803 को कुरा गर्दैछु मैले, सन् 1803। उनले यसलाई free size reddish cotton wool भनेर लेखाएको छ दौरा सुरुवाललाई। 1803, आज हामी 2019मा छौँ। हेर्नुहोस्, त्यो बेला उनले गरेको वर्णनमा त्यो शब्द नै मलाई मन पर्यो क्या। फेरि उनले दौरा सुरुवाललाई के नाम दियो भनेर free size reddish cotton wool भनेको छ यो। अनि फेरि अर्को के भनेको छ यसलाई भने तपाईँको चाहिँ एकदम कस्टम मेड क्लोथ भनेको छ। त्यो कस्टम भनेको चाहिँ COSTUM होइन, यो कस्टमाइज्ड भन्छ नि, स्पेसलाइज्ड, यो भनेको विशिष्टीकृत तपाईँको चाहिँ ढङ्गले बनाइएको भन्छ, कस्टम मेड भन्छ। यसरी उनले चाहिँ यसको उल्लेख त्यसरी गरेका छन्।